अहिले चाहिँ टिकटकमा धेरै भाइरल भएको तपाईँको चाहिँ तेमु इन्फ्लुएन्सर प्रोग्राम होइन, यो तपाईँ चाहिँ धेरै भनेको सुन्नुभएको छैन। हामी चाहिँ आफ्नो टिकटकलाई चाहिँ तेमु एपमा एथोराइज्ड गरेर हामीले चाहिँ टिकटकमा भिडियो पोस्ट गरे बापत चाहिँ तपाईँले धेरै चाहिँ पैसा कमाउन सक्नुहुन्छ है। अहिले चाहिँ तपाईँको तेमुको इन्फ्लुएन्सर प्रोग्राम भनेको चाहिँ जापान मात्र नभएर चाहिँ 85 वटा देशहरूमा चाहिँ इन्फ्लुएन्सर प्रोग्राम भनेको छ। त्यो देशमा तपाईँ बस्नुहुन्छ भने आफ्नो टिकटकमा 1000 फलोवर छ भने हामी आफ्नो टिकटकलाई तेमु एपमा एथोराइज गर्न सके भने तपाईँले चाहिँ टिकटकमा भिडियो पोस्ट गरे बापत तपाईँलाई त्यो तेमु एपले पैसा भनेको दिन्छ होइन। अनि टिकटक मात्र नभएर चाहिँ तपाईँले आफ्नो फेसबुकबाट, आफ्नो इन्स्टाग्रामबाट, आफ्नो युट्युबबाट, आफ्नो टिकटकबाट न चारवटा तपाईँले चारवटा भन्दा आफ्नो प्लेटफर्ममा चाहिँ आफ्नो चाहिँ त्यो तेमु एपमा एथोराइज गर्न सके भने तपाईँले चाहिँ त्यो प्लेटफर्ममा हामी भिडियो पोस्ट गरे बापत चाहिँ तेमु एपले तपाईँलाई पैसा भनेको दिन्छ। यो भनेको हामीले आफूले चाहिँ भिडियो पोस्ट गरे बापत भनेको तपाईँलाई तेमु एपले पैसा दिन्छ भने अर्को कुरा के छ भन्दाखेरि होइन, हामीले चाहिँ मान्छेले सेवखाइ गरे भने भन्दाखेरि हामी मान्छेलाई चाहिँ इन्भाइट गरे भने तपाईँ आफ्नो कोडबाट, तपाईँ आफ्नो लिङ्कबाट चाहिँ साथीलाई सेवखाइ गरे भने, हामी साथीले इन्भाइट गरे भने तेमु एपले तपाईँलाई पैसा भनेको दिन्छ होइन। अनि हामी के गर्नुपर्छ भन्दाखेरि हामीले साथीले इन्भाइट गर्ने बेलामा साथीले तपाईँको कोड हालेर चाहिँ सर्च गरे भने अनि साथीले पनि चाहिँ आफ्नो टिकटक, आफ्नो फेसबुक, आफ्नो इन्स्टाग्राम, आफ्नो भने युट्युब चाहिँ अथवा भनेको त्यो भनेको चाहिँ उसले साथीले पनि एथोराइज गर्न सके भने तपाईँले चाहिँ पैसा भनेको धेरै कमाउन सक्नुहुन्छ है। अब हामीले कसरी गर्ने, म तपाईँले फुल बाई फुल हुन यहाँ स्क्रिनमा देखाउन गइरहेको छु। यहाँ मैले चाहिँ कोड जुन देखाएको छु भने त्यो कोड तपाईँ चाहिँ तेमुमा गएर सर्च गरे भने अथवा चाहिँ माथिको लिङ्क मैले आफ्नो भिडियो कमेन्टमा छोडेको छु, त्यो लिङ्कबाट तपाईँले चाहिँ क्लिक गरे भने अब हामीले चाहिँ तेमु एपमा चाहिँ आफ्नो टिकटकलाई एथोराइज भनेको कसरी गर्ने होइन, माथिको सर्चमा तपाईँ चाहिँ मेरो कोड भनेको सर्च गरे भने अनि तल भनेको हामीले चाहिँ अब आफ्नो भनेको जिमेल चाहिँ हान्नुपर्छ है। तपाईँको जिमेल जे हो त्यो जिमेल तपाईँ राम्रोसँग लेख्नुहोला। यहाँ लेखिसकेपछि हामीले चाहिँ अब त्यो जिमेल लेखेपछि हामी तलको हामी सबमिट गर्ने। सबमिट गरिसकेपछि तपाईँको जिमेलबाट कोड भनेको जान्छ, त्यो कोड तपाईँले कपी गर्ने। अनि फेरि भने तपाईँ चाहिँ यता आएर चाहिँ हामी त्यो कोड हामी चाहिँ हालिसकेपछि अनि हामीले के गर्नुपर्छ भन्दाखेरि सबमिटमा हामीले क्लिक गऱ्यो भने अनि के हुन्छ भन्दाखेरि अब तपाईँले चाहिँ टिकटकबाट गर्दा सबैभन्दा बेस्ट है। अब तपाईँको टिकटकमा 1000 फलोवर छ भने हामी टिकटक तल हामी एथोराइज हामीले क्लिक गऱ्यो भने अनि चाहिँ माथि भनेको युज टिकटक एपमा हामीले माथि हामी सबैभन्दा माथिमा हामीले क्लिक गर्ने। अनि क्लिक गरिसकेपछि हामी लगइनमा क्लिक गर्ने। त्यसपछि हामी के गर्नुपर्छ भन्दाखेरि थोरै वेट गर्नु होला। तल भन्दाखेरि कन्टिन्यूमा हामीले क्लिक गर्ने। कन्टिन्यूमा हामीले क्लिक गरिसकेपछि के हुन्छ भनेदेखि तपाईँको टिकटक भनेको तेमु एपमा चाहिँ हाम्रो भनेको अब एथोराइज भनेको हुन्छ। माथि हामी तलको हामी एथोराइजमा हामीले क्लिक गऱ्यो भने तपाईँको माथि भन्नु सक्सेस भनेर लेखिसकेपछि तपाईँको सबैभन्दा माथि भनेको यहाँ होइन के हुन्छ भन्दाखेरि एथोराइज होइन, तपाईँको तेमु एप भनेको एथोराइज भनेको भइसक्यो। अब भइसकेपछि अब हामीले चाहिँ टिकटकमा भिडियो बनाएर पोस्ट गऱ्यो भने यसरी भिडियो है, माथि भने त्यहाँ सर्च कोड छ, यहाँ के के मैले लेखेको छु, तल पनि मैले लेखेको छु न। यसरी तपाईँ चाहिँ टिकटकमा भिडियो पोस्ट गऱ्यो भने तपाईँले चाहिँ अब पैसा भनेको पाउनुहुन्छ। हामी त्यो भिडियो हामी कसरी बनाउने है, त्यो भिडियो हामी कसरी बनाउने भन्दाखेरि तपाईँ फेरि भने तेमुमा गएर माथि सर्चमा गएर मेरो कोड अथवा तपाईँले माथि सर्च गऱ्यो भने त्यहाँ के हुन्छ भन्दाखेरि न तपाईँले कोड यहाँ माथि सर्च गऱ्यो भने त्यहाँ के आउँछ भन्दाखेरि हामीले भिडियो भनेको कसरी बनाउने, हामी भिडियो टिकटकमा कसरी बनाउने सबै भनेको म स्टेप बाई स्टेप सिकाउन गरेको है। अब थोरै हामी यहाँ तल गरिदिने, थोरै हामी तल क्लिक गरिसकेपछि के हुन्छ भन्दाखेरि होइन यहाँ तपाईँको के छ तल भन्दाखेरि पोस्ट टु अर्न छ होइन। हामीले चाहिँ भिडियो टिकटकमा कसरी पोस्ट गर्ने, पैसा कसरी कमाउने भन्दाखेरि यहाँ तपाईँको तल भनेको देखिएको छ पोस्ट टु अर्न। हामी त्यो पोस्ट टु अर्नमा हामीले क्लिक गऱ्यो भने माथि भनेको टिकटक देखिएको छ। मैले एउटा भिडियो भनेको पोस्ट गरेको छु, पोस्ट अन लेखेको छ। त्यहाँ पोस्ट अनमा के छ भन्दाखेरि 1903 एन भनेको तपाईँको एउटा भिडियो पोस्ट गरे बापत तपाईँले टिकटकमा चाहिँ तेमु एपले 1902 एन भनेको दिन्छ, 1903 एन भनेको दिन्छ। अनि तपाईँको युट्युबमा पैसा थोरै आउँछ, इन्स्टाग्राममा पैसा भने थोरै आउँछ, फेसबुकमा पैसा तपाईँको थोरै आउँछ होइन। तल भनेको युट्युब फेसबुक हामी हुन अब भिडियो बनाएर त पैसा भने माथिको टिकटक हुन। अब हामीले चाहिँ टिकटक भिडियो भनेको कसरी बनाउनु यो हामी जान्न भनेको एकदमै भनेको जरुरी छ। थोरै हामी तल गयो भने यहाँ माथि भनेर लेखेको छ अन स्क्रिन टेस्ट लेखेको छ होइन।
सर्च कोड होइन, अब तपाईँ कोड जे हो त्यो भन्नु त्यहाँ तपाईँले कपी गर्नु होला, तपाईँको आफ्नै भन्नु त्यहाँ भन्नु देखिन्छ, त्यो माथि कपी गर्नु होला, आफ्नो टिकटकमा गएर माथि पेस्ट गर्नु होला। तल यहाँ के छ भन्दाखेरि क्याप्सन टेक्स्ट छ होइन, अब तपाईँले तल भिडियो हुन हामी पोस्ट गर्ने बेलामा त्यहाँ हामी एडिट लेख्ने बेलामा चाहिँ तल हामी कसरी लेख्ने त्यो हामी क्याप्सनमा हामी यसरी भनेको लेख्ने, लेख्न आएन भने तपाईँ यहाँ तल भनेको यहाँ फोटो देख्नुभएछ है, यहाँ फोटो हामी यसरी भनेको माथि भनेको कोड लेख्नुपर्छ, 3 तेमु एप लेख्नुपर्छ। तल भनेको हामीले चाहिँ हामी क्याप्सन लेखिसकेपछि हामीले होइन यहाँ तल लेखेको छैन, हामी त भिडियो पोस्ट गऱ्यो भने 30 दिनसम्म भनेको 1 महिनासम्म हामी भिडियो भनेको डिलिट नगर्नु होला। अनि भिडियो तपाईँले पब्लिकमा गर्नु होला। अनि भनेको न अब भिडियो भने तपाईँ होइन अब कपिराइट न अरूको भिडियो नहाल्नु होला, आफ्नो भिडियो बनाएर हाल्नु होला होइन। हालिसकेपछि अहिले मैले होइन म देखाउन गइरहेको छु यहाँ टिकटकमा है। टिकटकमा मैले भिडियो बनाएर पोस्ट गर्छु, यहाँ हेर्नु है, माथि भने सर्च कोड लेखेको छु होइन, यहाँ त मैले यहाँ लेखेको छु, तल भनेको मैले क्याप्सन पनि लेखेको छु होइन। सेम टु सेम तपाईँ चाहिँ यसरी गरी भनेको टिकटकमा पोस्ट गरे भने तपाईँलाई तेमु एपले 30 दिनपछि है, 1 महिनापछि भनेको त्यो भिडियोलाई तपाईँलाई पैसा भनेको दिन्छ होइन। अनि भनेको हामी त्यो भिडियो हामी चाहिँ सुरुमा के गर्नुपर्छ भन्दाखेरि त्यो भिडियोको हामी लिङ्क लाएर चाहिँ तेमुमा हामीले पेस्ट गर्नुपर्छ है। यहाँ हेर्नु है, तल भनेको होइन पोस्टमा क्लिक गरिसकेपछि तल माथि भने म्यानेज थियो, म्यानेजमा हामीले क्लिक गरिसकेपछि यहाँ के छ भन्दाखेरि सबमिट यहाँ टिकटकको लिङ्क छ है। अब हामी त्यो टिकटकको लिङ्कमा हामीले चाहिँ यो भिडियो जुन हामी पोस्ट गरेको भिडियो हुन्छ नि त्यसको हामीले कपी लिङ्क गरेँ। कपी लिङ्क हामीले गरिसकेपछि यहाँ के हुन्छ भन्दाखेरि माथि तपाईँले केमा भिडियो बनाउनुपर्छ, टिकटक भयो भने टिकटक पोस्ट गर्नु होला, इन्स्टाग्राममा हो भने इन्स्टाग्राममा, युट्युबमा युट्युबमा, फेसबुकमा फेसबुकमा होइन। जुन तपाईँ टिकटक तेमुमा चाहिँ आफ्नो हुन प्लेटफर्म भन्नु एथोराइज गर्नुभएको छ भने त्यसमा पोस्ट गरेको भिडियोको हामी लिङ्क भनेको यसमा हामीले पोस्ट गऱ्यो भने त्यहाँ भनेको देखाउँछ न। तल भने सबमिटमा हामीले क्लिक गऱ्यौँ भने हिजो मैले भिडियो पोस्ट गरेको, आज पनि मैले भिडियो पोस्ट गरेको न, यसरी हामी लिङ्क यहाँ छोड्यो भने तपाईँको चाहिँ अब तेमुले के गर्छ भन्दाखेरि अब रिभ्यू गर्छ होइन। अब तपाईँले त्यो रुल उसले भनेअनुसार भनेको भिडियो पोस्ट गर्नुभएको छ कि छैन भनेको त्यो रिभ्यू गर्छ। रिभ्यू पास भइसकेपछि तपाईँलाई एउटा भिडियो बराबर 1903 एन भनेको दिन्छ। यो भनेको चाहिँ हामीले चाहिँ अब आफ्नो टिकटक अथवा फेसबुक, युट्युब, इन्स्टाग्राम होइन हामी आफ्नो त्यो तेमु एपमा चाहिँ एथोराइज गरिसकेपछि हामी अब तेमु एपले भनेअनुसार हामी टिकटकमा भिडियो पोस्ट गऱ्यो भने तपाईँले चाहिँ भिडियो पोस्ट गरे बराबर हामीले पैसा भने कमाउन सकिन्छ। अब अर्कोमा सिकाउनु के गरेको भन्दाखेरि इन्भाइट टु अर्न होइन, हामीले साथीलाई इन्भाइट गऱ्यो भने तपाईँले आफ्नो कोड भनेको साथीलाई सेवखाइ गरे भने चाहिँ पैसा तपाईँ कमाउन सक्नुहुन्छ है। तल भनेको यहाँ सबैभन्दा तल के छ भन्दाखेरि इन्भाइट होइन, हामीले होइन इन्भाइटमा क्लिक गऱ्यो भने थोरै भने तपाईँ तल आउनुभयो भने यहाँ के छ भन्दाखेरि तपाईँको कोड छ, तपाईँको लिङ्क छ, त्यो लिङ्क तपाईँले साथीलाई सेयर गरे भने तलको कोड तपाईँले साथीले सेयर गरे भने साथीले पनि त होइन अब त्यो साथीले पनि होइन अब तपाईँको कोड भनेको तेमु एपमा सर्च गरे भने अनि टिकटक अथवा फेसबुक अथवा युट्युब अथवा इन्स्टाग्राममा चाहिँ अब एथोराइज गर्न सके भने यहाँ देख्नुपर्छ है। यो भनेको मैले भनेको सेवखाइ गरेको छु यहाँ होइन, धेरैजनाको यहाँ पैसा भनेको आएको छ। त्यो के हो भन्दाखेरि कसैको टिकटकमा फलोवर भनेको धेरै छ, कसैको थोरै छैन। अब त्यो अनुसार भनेको चाहिँ तेमु एपले भनेको यहाँ भनेको पैसा भनेको दिन्छ न। अनि यसो पनि होइन अब मान्छेहरू न अब आफ्नो टिकटकहरू प्लेटफर्महरू होइन अब के भन्छ भन्दाखेरि एथोराइज गरे भने यहाँ तपाईँ हेर्नुपर्छ है, यहाँ एकाउन्ट रिभ्युड है, त्यो रिभ्युड भएको के हो भन्दाखेरि त्यो पैसा भनेको माले आउँछ है। जुन भनेको एकाउन्ट होइन रिभ्युइङ छ भन्दाखेरि अब त्यो भनेको तेमु एपले रिभ्यू गर्छ है। रिभ्यू गरिसक्यो भने त्यो पैसा भनेको केही दिनमा मैले भनेको अब पेपाल एकाउन्टमा निकाल्न सक्छु है। त्यसले गर्दाखेरि यो भनेको हामीले साथीले इन्भाइट गरे भने, इन्भाइट गरेर मात्र हुँदैन, तपाईँले साथीले इन्भाइट गरे भने साथीले पनि होइन अब तपाईँको कोड चाहिँ हालेर चाहिँ अब उसले पनि अब टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम चाहिँ एथोराइज गर्न सक्यो भने, यति तपाईँको साथीले गर्न सक्यो भने एउटा साथी बराबर तपाईँले धेरै भन्ने पैसा चाहिँ माथि हेर्नुभएछ है, 4526 अन होल्ड छ के। यसरी भन्दाखेरि होइन अब तपाईँले साथीले सेवखाइ गरे भने पैसा तपाईँ चाहिँ तेमु एपबाट धेरै भनेको कमाउन सक्नुहुन्छ न। यो धेरै भनेको धेरै राम्रो छ। अनि यो भनेको चाहिँ तपाईँको जापान मात्र नभएर चाहिँ धेरैवटा देशहरू छन् है, धेरैवटा के तपाईँको 85वटा देशहरू छन् है। अब तपाईँ त्यो देशमा बस्नु भएको छ भने, तपाईँ त्यो देशमा बस्नु भएको छ भने अब होइन सेम तपाईँले होइन अब तेमु एप भनेको डाउनलोड गर्नु होला। अब मेरो कोड होइन कसैको कोड हो है, जो भनेको तेमु इन्फ्लुएन्सर प्रोग्राम होइन भिडियो बनाएर पोस्ट गरेको छ भने उहाँहरू कोड तपाईँ चाहिँ तेमु एपमा सर्च गरे भने सर्च गरिसकेपछि अब आफ्नो टिकटक, आफ्नो युट्युब, आफ्नो फेसबुक, आफ्नो इन्स्टाग्राम चाहिँ एथोराइज गर्न सके भने अनि चाहिँ अब तेमुले भने अनुसार भनेको न भिडियो बनाउने बेलामा माथि हुन सर्च यस्तो लेखा, कोड यस्तो लेखा, तल भनेको क्याप्सन यस्तो लेखा हुन लेखेर चाहिँ भिडियो पोस्ट गरेर भिडियोको लिङ्क भनेको तेमु एपमा गएर हामीले चाहिँ सबमिट गरे भने तपाईँले 30 दिनपछि भनेको एउटा भिडियो पैसा कमाउन सक्नुहुन्छ है। अब तपाईँले कति धेरै भिडियो पोस्ट गर्नुहुन्छ है एक महिनामा? अब एक महिना तपाईँले 20वटा कि 30वटा कि 40वटा हुन, अब तपाईँले जति धेरै भिडियो पोस्ट गर्न सक्नुभयो भने एउटा भिडियोको भ्यू भनेको अब 200 भन्दा बढी जानु पर्यो है। एउटा भिडियोको भ्यू भनेको 200 भन्दा बढी जान पर्यो। अनि चाहिँ अब त्यसको लिङ्क हामी तेमुमा हामीले पेस्ट गऱ्यो भने तपाईँ चाहिँ अब त्यो भिडियोबाट पैसा भनेको कमाउन सक्नुहुन्छ। यो भनेको राम्रो उपाय हो। अर्को भनेको चाहिँ साथीलाई सेवखाइ गर्ने, साथीले सेवखाइ इन्भाइट गरिसकेपछि साथीले पनि तपाईँको कोड तेमुमा हालिसकेपछि साथीले पनि आफ्नो प्लेटफर्ममा चाहिँ गएर चाहिँ एथोराइज गर्न सक्यो भने तपाईँले त्यो साथी बराबर चाहिँ अब पैसा भनेको कमाउन सक्नुहुन्छ। पैसा कमाएको हामीले सिधै भनेको पेपाल एकाउन्टमा पठाउन सकिन्छ। Bye bye.